Hello everyone, welcome to our YouTube channel. सबैजनालाई स्वागत छ फेरि पनि हाम्रो यो च्यानलमा, हाम्रो यो भिडियोमा। र गाइस, हजुर सन्चै हुनुहुन्छ होला भनेर आशा राखेको छु। हामी पनि सन्चै छौँ। अनि आजको वेदर भन्नुपर्दा यस्तो छ है, कस्तो धुम्म छ, अलिअलि घाम पनि लागेको छ। तर हिजो चाहिँ दिनभरि पानी परेको थियो। पानी परेकोले गर्दाखेरि चाहिँ इम्पोर्टेन्ट कुरा के हो भन्नु मेरो लागि चाहिँ च्याउ पलायो होला भनेर नि। अनि म चाहिँ च्याउ खोज्नु जाने है। सो च्याउ पाएछु भनेदेखि चाहिँ च्याउ लिएर आएर मजाले पकाएर भातसँग खाने है त गाइस। ओके गाइस, म चाहिँ लागेको है। अब यस्तो मिठो लाग्दैन है, नाक लागिसकिसक्यो छ नि योहरू त, सब्जीहरू त हो छ, अझै अरू सब्जीहरू पनि छ, तर च्याउ पाउनु भनेको त अब के भन्नु है। च्याउ भन्ने कुरा चाहिँ फेरि सबैले खेदो गरेको जस्तो लाग्यो नि त। त्यही भएर चाहिँ म चाहिँ अब लागेकै च्याउ खोज्नुतर्फ। जब म आउँदिनँ नि गाइस, त्यो दिन चाहिँ च्याउ पलाउँछ, मलाई पक्का थाहा थियो हो। ए हेर्नुहोस् न, मेरो लागि अचार खानुको लागि मात्रै भए पनि पलाइदिएको रहेछ है। एहे, यो पनि यो त यस्तो भएछ, हिजो पलाएको थिएछ है। बिचरा फक्रिनु नपाई मासेछ। ए यो त अब यस्तो भएछ, उहाँ पनि पलाएको थिएछ नि हिजो, हिजो आएन, रड्डी भयो नि हौ। कस्तो विश्वास हुन्छ नि गाइस, दुईवटा च्याउ नोक्सान भयो मेरो। इस यहाँ पनि पलाएको थिएछ गाइस, हिजो नै पलाएको थिएछ जस्तो लाग्यो। यो पनि यस्तो त हुन्छ त, जब आउँदिनँ तब यस्तो हुन्छ हेर्नु नि। ए यस्तो भएछ है, कस्तो विश्वास लाग्यो हौ गाइस, हेर्नु न। यसलाई पनि अब सिला गरेर खानुपर्छ। ए मैले के भेटेँ हेर्नुहोस् त, यो त उयो होइन, सक्खरखण्डा पनि भेटेँ, सक्खरखण्डा पनि लानु पऱ्यो हौ। हेर्नु नि, अहा यहाँनिर उक्लेको रहेछ कि, यसो के रहेछ दहना भनेको त सक्खरखण्डा पो रहेछ। सो गाइस, मैले चाहिँ यति पाएँ, यति चाहिँ लगेर जाँदैछु है। तपाईँहरू पनि त धेरै खेदो गर्नुहुन्छ नि है, म जस्तै। च्याउमा त खेदो नगर्ने को होला र है। अब यो चाहिँ लगेर चटनी जस्तो अचार जस्तो बनाएर खान्छु भातसँग। यति पनि इनफ हुन्छ, यतिले पनि खाना चाहिँ जोड जान्छ। मतलब खानाहरू रुचेको हुँदैन नि त्यति बेला, यस्तो च्याउहरू के के जाति मन परेको कुराहरू भेटेको छ भनेदेखि चाहिँ खानाहरू पचाउनुमा मलाई एकदम हेल्प गर्छ नि त। यो चाहिँ अस्ति रोपेको धान हेर्नुहोस् है, एकदम सरेर पनि हरियो भइसकिसक्यो है। सबसे पहिला रोपेको धान हो यो चाहिँ हाम्रो गाउँमा है। यस्तो मजाले सरिसकेको छ। I love you. ढिलो गएर रडी भयो नि। हिजो 5वटा पलाएको थिएछ, दुईवटा छोडिराखेँ कुहिएर। यो पनि यस्तै भएको रहेछ र पनि डन्ठा राम्रो रहेछ र चाहिँ ल्याएको। यो हो कालुङ्गे च्याउ। कालुङ्गे च्याउ ल्याएर पनि पकाएर भात खाँदैछु म चाहिँ। सक्नु पो आँट्यो त खाना खाएर। कस्तो मेरो मनपर्ने च्याउ चाहिँ कलुङ्गे नै हो नि त।